दमकमा शनिबार दुई ठाउँमा स्वास्थ्य शिविर सम्पन्न भयो, त्यो पनि एउटै आयोजकको। एउटा ठाउँ हो दमक 2 स्थित त्रिपुरेश्वर मन्दिरको प्राङ्गण, अर्को चाहिँ दमक 4 स्थित त्रिपुरेश्वर मन्दिर नै। कार्यक्रम हुने स्थान एउटै मन्दिर जस्तो देखिए पनि क्षेत्र चाहिँ फरक छ, तर संयोग यी दुवै कार्यक्रम एउटै संस्थाले आयोजना गरेको हो। त्यो हो दमक ज्येष्ठ अभिभावक समाज। यसको ओडागत रूपमा निर्माण भएका ओडा कमिटीहरूले हरेक महिना यसखाले शिविर गर्ने गर्दछन्। यही क्रममा शनिबार ओडा नम्बर 2 र ओडा नम्बर 4 कमिटीले दाँत र आँखा सम्बन्धीको स्वास्थ्य शिविर सम्पन्न गरे। वडा नम्बर 2 कमिटी अध्यक्ष प्रणिता पौडेलका अनुसार हरेक वर्गका नागरिकमा सहज स्वास्थ्य सेवा पुगोस् भन्ने उद्देश्यले यो शिविर गरिएको हो। यस्तै दमक 4 कमिटी अध्यक्ष सविता पोखरेल भन्नुहुन्छ, कतिपय ज्येष्ठ नागरिकको आफन्त पनि यहाँ हुनुहुन्न, उपचार गराउन जान पाइरहनु भएको थिएन। हामीले शिविर आयोजना गर्दा उहाँहरूलाई सहज भयो।
हामीले ज्येष्ठ लक्षित कार्यक्रमहरू लिएर अघि बढेका छौँ। वार्ड नम्बर 2 मा आज हामीले स्वास्थ्य शिविर खोलेका छौँ। दाँत र आँखाको उपचारको लागि र सबैजनालाई सुविधा लिनका लागि हामीले आमन्त्रित गरेका थियौँ। कम्तीमा पनि हाम्रो आज 150 जति व्यक्तित्वहरू भेला हुनुभएको छ त्यो सुविधाको लागि। र अहिले अब हामीले आँखाको जाँच गर्नु पर्दाखेरि पनि उहाँ गयो भने ओपिडी चार्ज 20% छुट र एक्सरे पनि फ्री गर्ने उहाँहरूले घोषणा गर्नुभएको छ डाक्टर साहबहरूले।
यो आमा बुवाहरू वृद्ध हुनुहुन्छ, कतिपय आमा बुवाहरूसँग पैसा हुँदैन र उहाँहरूलाई कसले पुर्याइदिन्छ, छोरा बुहारी न कतिपयको हुनुहुन्न, छोरीहरू हुनुहुन्न। त्यसैले हामीले चाहिँ यो आज एक दिने निःशुल्क शिविर हाम्रो यो त्रिपुरेश्वर शिवालय यो मन्दिर र हाम्रो यो त्रिपुरेश्वरको यो भवन पनि हो र हामीले यहाँ एकदम बुवा आमालाई आफ्नै वार्डमा आफ्नै गाउँमा सेवा निःशुल्कमा सेवा दिन उद्देश्य हो।
उसो त यहाँ स्वास्थ्य परीक्षण गर्न आउनेहरू अधिकांश ज्येष्ठ नागरिकहरू नै हुनुहुन्थ्यो। गाउँमै शिविर आएकोमा उहाँहरू दङ्ग हुनुहुन्थ्यो। शिविर आयोजना गर्ने र शिविरमा आएर स्वास्थ्य सेवा दिने प्राविधिक संस्थाहरूलाई उहाँहरूले धन्यवाद व्यक्त गर्नुभएको थियो।
आमाको नाम के हो?
लीलामाया कोइराला। लीलामाया कोइराला।
लीलामाया कोइराला। आज के हुँदै रहेछ यहाँ? धेरै भिड देखिरहेको छ।
आज यहाँ धेरै आँखा जचाउने, दाँत जचाउने छ नि।
तपाईँले जचाउनु भयो?
मैले आँखा जचाएँ।
आँखा जचाउनु भयो। के समस्या रहेछ कि रहेन रहेछ?
समस्या त खोइ के जाति भयो अरे हौ के अरे।
अनि के गर्नुपर्छ अरे अब?
खोइ दबाई दिएको छ,
ए, हस्पिटल पनि आउनु भनेको छ?
आउनु भने।
त्यहाँनिर जाँदा के छुट गराउँछु भनेको छ कि छैन त?
कोही भनेको छैन, त्यो त सोधिनँ।
सोध्नु भएन? छुट गराउँछु भनेको छैन?
सोधिनँ मैले।
ए हुन्छ। आमाको नाम के हो?
मुना देवी बस्ने।
मुनादेवी बस्नेत। आज यहाँ यति धेरै भिड देखिरहेको छ, के भएर रहेछ?
खोइ आँखा अब देखाउने भन्छन्, देखाएको पनि अब देखाएको
देखाउनु भयो? अनि हातमा दबाईहरू पनि छ जस्तो छ।
छ।
के यसको शुल्क तिर्नु पर्यो कि परेन?
हजुर, केही परेन।
शुल्क तिर्नु पर्यो कि परेन?
तर यो अब आँखाको त के अरे चस्मा ल्याउँदा चाहिँ मेरो चाहिँ चस्मै लाउनु पर्ने रहेछ, अर्को फेर्नु पर्ने रहेछ होइन।
हजुर। ए, त्यो चस्मा फेर्दा फेरि के
फेर्दा चाहिँ अलिकति नि शुल्क हुन्छ भने अलिकति कम्ती त्यही हो।
निःशुल्क हुन्छ भन्दै? ए, चेक गराउनु भयो?
चेक गराएको।
वहाँनिर जाँदाखेरि के छुट गराउँछु भनेको छ?
उहीँ जनवरी यो ज्योति हस्पिटलमा।
वीरता ज्योति आँखा अस्पताल जाँदाखेरि छुट पाइन्छ अरे?
पहिले पनि त्यहीँ गराएको थियो कि मैले, अनिखेरि यो मैले सबै ल्याएको थिएँ कि दुईपल्ट मैले त अपरेसन गरेको यो आँखा।
ए ए बुवाको नाम के हो?
मेरो नरबहादुर तामाङ हो।
नरबहादुर तामाङ। आज यत्रो भिड यहाँ के भएर रहेछ?
यो कुनै आज शिविर बस्ने अरे नि त।
ए, शिविर बस्ने अरे?
शिविर बसेको अरे।
शिविर बस्ने अरे। अनि के चेक हुँदै रहेछ? के को जाँच गराउँदै रहेछ?
यो दाँतको अनिखेरि आँखाको
दाँतको हुँदै रहेछ। तपाईँले दाँत चेक गराउनु भयो?
दाँत चेक गरेको।
ए, के भन्यो त डाक्टरले? के वहाँनिर जाँदा छुट हुन्छ भने कि भनेन?
त्यही त, अब यहाँ के अरे आजको डक्टरको फिस छुट अरे अहिले देखायो भने, अनि भोलि पर्सि जाँदा चाहिँ 20% छुट भन्ने कुरो गर्नुभयो।
ए, आज जाँदा चाहिँ सबै छुट रहेछ, अब भोलि पर्सि जाँदा चाहिँ 20% छुट।
सबै छुट अरे।
ए हस्।
बुवाको नाम के हो?
मेरो नारद मुनि ढकाल।
हजुर,
नारद मुनि ढकाल।
नारद मुनि ढकाल। आज के हुँदै रहेछ यहाँ?
यहाँ चाहिँ मान्छे दाँत आँखाको चाहिँ शिविर यहाँ बसेको अरे भनेर यो सुनेर
आएको। अनि चेक गराउनु भयो, कस्तो लाग्यो?
गरायो। अब चेक गरायो, अब हुन्छ कस्तो अब त्यसको परिणाम चाहिँ बुझ्नु नै छ।
परिणाम बुझ्न बाँकी छ। यसले के यहाँनिर चेक गराएर जाँदाखेरि केही रसिद दिएर लिएर जाँदाखेरि छुट पनि हुँदो रहेछ?
अलि केही छुट हुन्छ अरे, के के बताउनु हुनुहुन्छ सबै त बुझिनँ मैले।
छुट चाहिँ हुन्छ अरे।
अलि केही छुट हुन्छ अरे।
नाम शेरबहादुर खड्का।
शेरबहादुर खड्का। ए, आज यत्रो भिड यहाँ के भएर रहेछ?
हजुर?
यहाँ यति भिड के भएर भइरहेको रहेछ?
ए दाँत दुख्दा, दाँत हेर्न।
दाँत हेर्नलाई? ए, कसले गराएको रहेछ यो? कसले गराएको रहेछ?
के भन्नु भन्नु कुरै बुझिनँ।
कसले गराएको रहेछ?
दाँत?
दाँत चेक चाहिँ।
त्यहाँ चाहिँ एकछिन आउनु भने लेखेँ सकियो।
अनि के शुल्क पनि लाग्छ अरे कि लाग्दैन अरे त?
खै लाग्दैन भने।
लाग्दैन भने?
यो आँखा जचाउने ज्येष्ठ नागरिकबाट आँखा जचाउने हो।
हजुर।
हुँदैछ।
ए, के निःशुल्क रहेछ यो?
हजुर, त्यो चाहिँ मलाई थाहा भएन।
भएन। ए, यो चेक गर्नुभयो?
अरूलाई पनि सोध्नु न।
ए, कस्तो लाग्यो चेक गर्दा?
ठिकै हो।
ठिकै हो। के हो तपाईँको नाम?
हजुर।
तपाईँको नाम के हो?
मेरो रिता तामाङ।
रिता तामाङ।
हजुर।
ए, यहाँ के हुँदै रहेछ अहिले?
हजुर, यो आँखाको विषयमा।
आँखा चेक गर्नुभयो? ए, के रहेछ यहाँ उपचार गर्दाखेरि कसरी गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो। ए, अनि के औषधि पनि पाइयो?
पाएँ।
ए, त्यसको केही शुल्क लाग्यो कि लागेन?
लाउनुलाई।
शुल्क लाग्यो? पैसा तिर्नुभयो तपाईँले यहाँ?
अँ।
परेन, शुल्क लागेन।
हजुर।
ए, अनि तपाईँको आँखा चेक गराउन जाँदाखेरि केही डिस्काउन्ट दिन्छु भनेको छ कि छैन?
अँ।
डिस्काउन्ट दिन्छु भनेको छ? ए, हस्।
दमक 2 मा सम्पन्न भएको दाँततर्फको शिविरमा ओम शान्ति डेन्टल हस्पिटलको प्राविधिक सहयोग रहेको थियो। शिविरमा आउनेहरूले अतिरिक्त सुविधा लिन परेमा ओपिडीमा निशुल्क र अन्य उपचारमा 25% छुटको व्यवस्था गरिएको अस्पतालका व्यवस्थापक कमल गैरेले जानकारी दिनुभएको छ। यस्तै दमक 4मा आमा डेन्टल केयर प्रणालीले दाँत सम्बन्धीको विज्ञसहित लगेर शिविरमा प्राविधिक सहयोगको काम गरेको थियो। यो शिविरमा जटिल समस्या देखिएका बिरामीको क्लिनिकमै आएर उपचार गर्नु पर्यो भने 10 देखि 50% छुट र एक हप्तासम्म ओपिडीमा 100% छुटको व्यवस्था मिलाइएको यसका सञ्चालक अर्जुन श्रेष्ठले जानकारी दिनुभयो। यस्तै आँखा सम्बन्धी क्रमशः वीरता ज्योति र मेची नेत्रालयले प्राविधिक सहयोग गरेका थिए।